नेपाल मण्डल त्यो क्षेत्र हो, त्यो क्षेत्र जसलाई तीन तहमा विभाजन गरिएको छ। जसरी अब वर्तमान नेपाल सरकारको प्रशासन, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार भने जस्तै त्यो प्रशासनिक तह भयो। तर नेपाल मण्डललाई पनि भौगोलिक रूपमा तीन तहमा बाँडिएको छ। त्यो हो बाहिर गएर सबभन्दा बाहिरको चक्र हो काय चक्र, अनि त्योभन्दा भित्रको चक्र हो वाक चक्र, त्योभन्दा अनि भित्रको चक्र हो चित्त चक्र, अनि त्यो चित्त चक्र भित्रको सेन्टर पोइन्ट केन्द्रबिन्दु हो अहिलेको इन्द्रचोक। र इन्द्रचोकलाई मध्यमा राखेर एउटा चक्का छ, त्यो एउटा चक्कालाई भित्रको चक्का चित्त चक्र, त्यो चित्त चक्रभित्र 8वटा देवी देवीहरू, त्यो हो अष्टपीठ। ब्रह्मायणी, रुद्रायणी, इन्द्रायणी, बाराही, कौमारी, वैष्णवी, चामुण्डा, महालक्ष्मी गरिकन 8वटा पीठले घेरिएको भनेको त्यहाँ 8वटा शमशान पनि छ र अष्टभैरव पनि छन्। त्यो एउटा चक्र। त्यसभन्दा अनि टाढा गएर अनि वाक चक्र भनेर फेरि ब्रह्मायणी, रुद्रायणी, बाराही, कौमारी, वैष्णवी गरेर अष्टमातृका, अष्टभैरव र अष्टशमशानको स्थापना। अनि त्योभन्दा बाहिर गएर फेरि काय चक्र भनेर अनि फेरि त्यहाँ पनि अष्टमातृका, अष्टभैरवको स्थापना। यसरी यो नेपाल मण्डल देश भनौँ, सहर भनौँ, निर्माण गरिएको छ। यसको निर्माणमै धर्मले उत्प्रेरित गरेको छ। कुनै राजा महाराजाको राजनीतिक दूरदर्शिता, राजनीतिक चाहनाले मात्रै होइन, धर्मबाट गाइडेड भएर यो भूमण्डल नेपाल मण्डल बनेको छ। र अब त्यो चित्तचक्रभित्रको मा जुन ब्रह्मायणी रुद्रायणी अष्टपीठ छ, त्यसको यो हो ठाउँ हो चन्द्रलखु ब्रह्मायणी पीठ। यो ठाउँ चन्द्रलखु ब्रह्मायणी पीठ, यो ठाउँलाई चन्द्रलखु भनिन्छ। कालान्तरमा गएर नारायणको मन्दिर स्थापना भयो, नारायण मन्दिरले जानिए, तर यसको ओरिजिनल भनौँ न त्योभन्दा अगाडिको नाउँ सम्भवतः छैन कि, र चन्द्रलखु यसको सबभन्दा पुरानो नाउँ। र अनि ब्रह्मायणी पीठ कहाँ छ त भन्ने तपाईँहरूको जिज्ञासा होला। ब्रह्मायणी पीठ हो यो पर्खालभन्दा मुनि छ। यो राजदरबार बनाउँदाखेरि अतिक्रमण गरेर पर्खाल बाँधिदियो र राजाको खोपीको पछाडि त्यहाँ खाल्टो छ र त्यहाँ चाहिँ अहिले पानी जमिराखेको पाउनुहुन्छ तपाईँहरूले, त्यहाँ निकास छैन, त्यहाँनिर ब्रह्मायणी पीठ छ। अब यो सानो यत्रो ठुलो कुरा म जस्तो फुच्चे मान्छेले कसरी थाहा भयो त? फेरि मेरो त जुङ्गा पनि आएको छैन, दाढी पनि छैन, कसरी थाहा भयो भने नेपालको परम्परा अनुसार हामी वज्राचार्यहरूले दीक्षा पाउँछौँ, एकदम अति गुह्य दीक्षा पाउँछौँ, दीक्षित हुन्छौँ। त्यो दीक्षित भइसकेपछि सर्वप्रथम हामीले गर्नुपर्ने चर्या, त्यसलाई भनिन्छ पूर्वचर्या अथवा पूर्व सेवा भनिन्छ। सबभन्दा पहिले गर्नुपर्ने काम त्यो भनेको यो अष्टमातृकाको पीठ भ्रमण गर्ने, अष्ट भैरवको पीठ भ्रमण गर्ने, अष्ट शमशानमा बसेर योगाभ्यास गर्ने र त्यहीँ बसेर पनि गुरुबाट मन्त्र श्रवण गर्ने अझ। अनि यसरी त्यहाँबाट हामी एउटा ठाउँबाट अर्को अर्को हुँदै अर्को हामी घुम्छौँ। यसरी जम्मा जम्मी चतुर्विंशति पीठ, 24वटा पीठ, जसलाई 8ले भाग गर्दाखेरि त्यो 8 8 8 त्याङ 24 हुन्छ र 24 पीठमा यो काय वाक चित्त चक्र भन्नुकै फेरि अर्को दृष्टिकोणले आफ्नै यो शरीरको यात्रा चाहिँ सम्पन्न भौतिक रूपमा पनि बाहिरै हामी यात्रा गर्छौँ, योगात्मक रूपमा हाम्रो शरीरभित्र यात्रा गर्छौँ। यसरी अनि हामी यो एकजना पक्का वज्राचार्य हुन्छौँ, समाजबाट सम्मानित हुन्छौँ। समाजले देख्न साथै गुरुजु भगवान शरण, तारामाम शरण अनि भाग्याती ढोगौँ भनेर हामीले ढोग्न आउँछन्। यसरी हामी सम्मानित हुन्छौँ। र यही जाने क्रममा मेरो गुरुबाट हामीले दीक्षा प्राप्त गरिसकेपछि सर्वप्रथम यो चन्द्रलखु ब्रह्मायणी पीठमा आएर हामीले पूर्व सेवा गरेका थियौँ। फेरि त्यो पूर्व सेवा बिहान दिउँसो गर्दैनौँ हामी, सबै सुतेपछि हामी उठ्छौँ, सबै सुतेपछि हामी जाग्छौँ, अनि हामी राति आएर यहाँ पूजा गर्थ्यौँ। अब तत्कालीन समयमा राजामा बिन्ती पत्र चढाउने चलन रहेछ। बिन्ती पत्र चढाएपछि हामीलाई स्कर्टिङ गरेर लान्छन्, पूजा गरुन्जेल त्यहाँ वरिपरि आर्मीहरू बस्छन्, पुरा पूजा सकेपछि गेट बाहिरसम्म ल्याएर हामीलाई बिदाबाजी गरिदिन्छ। त्यसरी म गुरुको नेतृत्वमा आएँ। त्यसपछि मैले आफ्ना शिष्यहरूलाई दीक्षा दिएर अनि मैले अर्कोचोटि ल्याएँ। यसरी म गुरुबाट पनि निर्देशित भएर आएको, आफूले पनि शिष्यहरूलाई समेटेर आएको, यो हाम्रो यहाँको परम्परा छ। यो परम्परा थोरै मान्छेलाई थाहा छ, सबै वज्राचार्य थरका मानिसहरूलाई थाहा नहोला, शाक्यहरूलाई थाहा नहोला, त्यही भित्र रहेका एकदम गम्भीर यो गुरु परम्परामा रहेकाहरूलाई भनेदेखि यो थाहा छ। र आज तपाईँलाई जानकारी दिएँ कि यहाँभित्र ब्रह्मायणी पीठ छ। त्यो पहिला ओपनै थियो, सबै यहाँ ओपनै थियो। अब राजप्रसाद बनाउँदाखेरि अतिक्रमण गरेर अथवा पर्खाल बाँधेर भित्र राखेको छ। अब हाम्रो अति श्रद्धेय आजको जुन यो कार्यक्रमको चाहिँ नि प्रमुख अतिथि हाम्रा पूर्व प्रधानमन्त्री, पूर्व उपप्रधानमन्त्री, उहाँलाई म अनुरोध गर्दछु, उहाँहरूको तह तब्काबाट कुरा अगाडि बढाएको खण्डमा यो पर्खाल पनि तोड्न सकिन्छ कि, अर्थात् त्यो ब्रह्मायणी पीठ सबैको लागि खुल्ला गर्न सकिन्छ कि, यो नगरी नहुनेछ। उहिले पो राजतन्त्रको डरले हामीले त्यहाँ जान सकेनौँ, हामी बिन्ती पत्र चढाएर जान्छौँ भनेदेखि आज अब हामीले त्यो गर्नु नपर्ने गरिकन यो खुल्ला गरिदिएपछि त झन् यो यसको पहिचान बढ्छ, अझ यसको परिधि पनि बढ्छ होला, अझ यसको परिधि पनि बढ्छ होला। यस्तै खालको चाहिँ नि अर्को हाम्रो पीठ छ, पासिको भन्ने पीठ, त्यो अहिले आर्मी क्याम्पभित्र परेको छ। त्यो हो तेस्रो थान, यहाँ पहिलो कमलादी गणेश थान दोस्रो, तेस्रोमा गएर त्यो आर्मीको क्याम्पभित्र रहेको पासिको अजिमा भन्ने छ, त्यहाँ गएर हामीले तेस्रो साधना गर्ने हो। अब सकेको खण्डमा त्यो पनि अब जनताको लागि नै खुल्ला राजदरबार त यो दरबार त जनताको लागि खुल्ला भइसक्यो भने फेरि मन्दिरमा चाहिँ नि देउतालाई कैद गरेर पर्खालभित्रै थुनेको छ, आर्मीको क्याम्पभित्र थुनेको छ, यो म्युजियमभित्र थुनेको छ, त्यसलाई पनि त स्वतन्त्र चाहियो नि त। यसको लागि अब यहाँ मान्य दुई दुईजना हुनुहुन्छ र भविष्यमा हुने माननीयहरू पनि यहाँ पक्कै पनि छन् होलान्, अघि पूर्व माननीयहरू हुनुहुन्छ, उहाँहरूले यसमा दृष्टि पुर्याएर यसलाई जति ठुलो त्यति फराकिलो पार्ने र यहाँ लुके छिपेका त्यस्ता सम्पदाहरू छन्, ती सम्पदाहरूलाई उजागर गर्नेमा यहाँहरूको योगदान हुनेछ भन्ने हामीले आशा लिएका छौँ। अब अर्को आउँछ यो ठाउँ, हाम्रो भीमसेन दास दाइले पनि उजागर गरिसक्नु भएको छ। यहाँ दिपङ्ख यात्रा भन्ने त असाध्यै ठुलो, यो असाध्यै साइट जुराउनै गाह्रो हो। हरेक यो 10 वर्ष 12 वर्ष पनि जुर्दैन, असाध्यै ज्योतिष हिसाबले साइट जुराएर जुराएर यो दिपङ्ख यात्रा गरिन्छ। त्यो भनेको बौद्ध तीर्थयात्रा नै हो। त्यो तीर्थयात्रा क्रममा पनि यहाँ आइन्छ। भन्नुको मतलब यसरी यो बौद्ध धर्मसँग जोडिएको ठाउँ हो यो, र धार्मिक सहिष्णुता अनुसार यो फेरि हिन्दू धर्मसँग पनि जोडिएको हामीले पाइरहेका छौँ। यसरी यो धर्म समन्वयात्मक रूपमा चाहिँ अगाडि बढिरहेको यो ठाउँको असाध्यै महत्त्व छ। अझ आजको यो कार्यक्रमबाट यहाँ सबैले भन्दै गर्दा झनै यसको महत्त्व बढ्न गएको हामीले महसुस गर्न पाउँछौँ। अब यहाँ हामीले स्थापना गरेको जुन प्रस्तर मूर्ति छ, त्यो मूर्ति शाक्यमुनि बुद्धको मूर्ति। अब बुद्ध धर्मभित्र पनि धेरै मूर्तिहरू पाइन्छन्, बुद्धहरू पनि थरी थरीका पाइन्छन्। तीमध्ये पनि अब यो चाहिँ नि लुम्बिनीमा जन्मनु भएको भगवान शाक्यमुनि बुद्ध, उहाँकै प्रतिमूर्ति प्रतिमालाई हामीले यहाँ स्थापना गरेका छौँ। अब प्रश्न उठ्न सक्दछ, भगवान बुद्धले मूर्ति पूजाको विरोध गर्नुहुन्थ्यो, अब यहाँ त बुद्धकै मूर्ति प्रतिमा प्रतिस्थापन गरिएको छ, यस्तो मूर्तिले के बोल्छ त? यो मूर्तिलाई पूजा गरेर हामीलाई धर्म कर्म लाग्छ त, पुण्य लाभ लाग्छ, पुण्य लाग्छ त भन्ने चाहिँ प्रश्न उठ्नु स्वाभाविकै कुरा हो। अब यसमा हामीले एउटा त बुद्धको प्रतिमालाई पूजा गर्नु भनेको उहाँलाई पेडा चढाएर उहाँले पेडा खाएर यो गुलियो रहेछ भन्नुहोस् भन्ने चाहना हाम्रो होइन। उहाँलाई हामीले पैसा चढाएर यसको सँगैको ब्याङ्कमा गएर जम्मा गरोस् भन्ने पनि हाम्रो चाहना होइन। त्यो उहाँ भन्नुहुन्न, त्यो गर्नुहुन्न। त्यो हामीलाई थाहा छ। सामान्य रूपमा पनि हामीले बुद्धको मूर्ति हेर्नासाथ हामीमा अहिंसाको भावना जाग्छ होला पक्कै पनि। अहिले नै कसैलाई ल यहाँ बसेर झगडा गरौँ न, मूर्तिको अगाडि बसेर त कुटाकुट गरौँ भन्दाखेरि ए होइन यहाँ होइन अलिक पर जाउँ भन्छ होला उसले, किनभने बुद्धको मूर्ति कहाँ हामी झगडा गर्ने भन्ने त मनमा त आइहाल्छ। यसरी एउटा मूर्तिले त्यस्तो प्रभाव पार्दछ, यो सामान्य कुरा। तर दार्शनिक कुरा के छ त भन्दाखेरि बुद्ध धर्म भनेकै मध्यम मार्गी, मध्यम मार्गीको फेरि यहाँ चाहिँ एउटा अति अति चाहिँ यो आध्यात्मिकवाद छ, अनि अर्को अति भौतिकवाद छ। अति भौतिकवाद र अति अध्यात्मवादको बिचको बाटो भनेको सन्तुलन, भौतिकवाद र अध्यात्मवादको सन्तुलन, सन्तुलित मार्ग, त्यसैको नाउँ नै मध्यम मार्ग हो, त्यो नै बुद्ध मार्ग हो। अर्को फेरि आउँछ दार्शनिक रूपमा एउटा चाहिँ नि उच्छेदवाद छ, अर्को शाश्वतवादी छन्। यो शाश्वतवादी र उच्छेदवादीलाई दुवैलाई तिरस्कार गरेर तिलाञ्जली दिएर मध्यम मार्ग अपनाउने, कुनै हदसम्म त्यसको चाहिँ शाश्वततालाई कुनै हदसम्म मात्रै है स्वीकार्ने र कुनै हदसम्म त्यसको नाशलाई पनि सम्झिने, अर्थात् उत्पत्ति र विनाशलाई जान्ने, त्यस्तो खालको व्याख्या गर्ने गर्दा गर्दा अनि शून्यताको व्याख्या गर्ने त्यस्तो दर्शन छ जसलाई भनिन्छ मध्यमक दर्शन भनेर भनिन्छ। उच्छेदवाद र शाश्वतवादको बिचको बाटो त्यो मध्यमक दर्शन। त्यसपछि त्यो दर्शनले प्रतिपादन गर्ने सिद्धान्त भनेको शून्यता दर्शन। त्यो शून्यता दर्शनको दर्शनबाट बीजारोपण गरेर यो मूर्तिको निर्माण गरिन्छ। एउटा अर्को आउँछ त्यहाँ विज्ञानवाद दर्शन आउँछ, जसलाई योगाचार दर्शन पनि भनिन्छ। अनि विज्ञानवाद दर्शन अनुसार चाहिँ नि फेरि सबभन्दा यहाँ चाहिँ नि बलवान भनेको कुनै भगवान, ईश्वर, आत्मा, परमात्मा, प्रकृति पनि होइन। सबभन्दा बलियो भनेको हाम्रै मान्छेको मन नै सबभन्दा ठुलो, सबभन्दा महत्त्वपूर्ण, सबभन्दा बलियो। यो मान्छेको मनले चाहेमा जतिसुकै पनि असम्भव कार्य सम्भव हुन्छ। फेरि यो मान्छेको मनले चाहेमा जतिसुकै राम्रो लाए पनि नराम्रो पनि पार्न सकिन्छ। त्यसकारण मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमया यस्ता थुप्रै स्टान्जाहरू, पाठहरू छन् जसले यो हाम्रो मनको कुरालाई, मनको शक्तिलाई उजागर गर्छ। त्यही मनको शक्तिलाई पहिचान बनाएर अगाडि बढेको एउटा दर्शन शास्त्रको नाउँ छ, त्यसको नाउँ हो विज्ञानवाद। अर्को शब्दमा योगाचार भनिन्छ। यसरी शून्यतावाद र विज्ञानवाद अर्थात् माध्यमिक दर्शन र विज्ञानवाद दर्शनको दुईटाको सम्मिश्रणबाट जन्मिएको हो, त्यो हो नेपाल बौद्ध परम्परामा मूर्ति निर्माण गर्ने तरिका। तसर्थ यसरी त्यो दर्शन शास्त्रबाट अभिभूत भएर यो मूर्ति निर्माण गरिएको छ। अनि मूर्तिलाई गर्भाधान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म, नामकर्म, अन्नप्राशन, चूडाकर्म, व्रतबन्धन, व्रतमोक्षण, व्रत समावर्तन, दश अनि पाणिग्रहण गरिकन दशकर्म सम्पन्न गरेको छ। त्यसपछि अनि बुद्धाभिषेक दिने भनेर बुद्धाभिषेक दिएर अब त्यो अब प्रस्तर मूर्तिलाई सजीव प्राणी सरह बुद्धत्व लाभ गरेको सरह हामी उहाँलाई अब देखेका छौँ। अब त्यसरी नै हामी मान्छौँ, पूजा गर्छौँ। यसरी पूजा गर्दाखेरि अब उहाँबाट हामीले केही कुरा पाउँछौँ भन्ने यसको दार्शनिक मूल्य मान्यता छ। अब।